तपाईँलाई नि यस्तो माया गर्न आउँदो रहेछ हैन?
अनि मलाई नआएर कसलाई आउँछ त?
सधैँ यस्तै माया गरे त दिन घरमा झगडा पनि हुन्थेन नि। घरिघरि चाहिँ घरै नि छोडेर जाम जस्तो व्यवहार गर्नुहुन्छ, घरिघरि चाहिँ यति धेरै माया देखाउनुहुन्छ। के हो खै तपाईँको नि बुझ्नै गाह्रो छ।
मेरो आफ्नो बुढीलाई माया नदेखेर म कसलाई देखाउँ तिमी भन त? मलाई कति माया लाग्छ।
अब सधैँ यस्तै माया गर्ने हो कि यहाँ मसँग सुतुन्जेल मात्रै हो?
सधैँ यस्तै माया गर्छु नि, तिमीलाई नगरेर म कसलाई माया गर्छु भन त?
खै है, भोलि जेठीले उकेर लायो भने माया साया छिनभरमा च्याट हुन्छ, अनि के थाहा।
तिमी ढुक्क हौ न, उसले उकेर लाउँदैमा म उकेर लाग्दिनँ नि, तिमीलाई माया धेरै गर्छु
ए बोलेको कुराहरू पुरा गर्न सकिन्छ कि सकिँदैन, कि बोल्ने मात्रै हो?
म। मजाले सक्छु, तर तिमीले मौका चाहिँ मलाई दिनुपर्छ नि।
मौका त के दिने हो र? बरु छोरी चाहिँ ठुली आमासँग सुत्यो कि रातभरि सुती कि सुतिन, कसरी सुती?
अब तिमी सबैतिरको टेन्सन नल्याउ न, अब तिमीले मेरो टेन्सन ल्याऊ क्या।
टेन्सन हुँदैन त, बच्चा छ साथमा, अनि बिचरा आज दिनसँग छोडे छैन, अनि आज कसरी सुती रातभरि बा रोई, चिन्ता लागिरहेछ लाग्न त।
सुन न,
म त सुती आनन्दरी,
माया मात्रै होइन बुढी, तिमीले यसै गरी आज जस्तै सधैँ मैले भनेको मान्नुपर्छ।
नमानेको त कहिले पो थिएँ र। तपाईँकै बात मानेर त घर परिवार छोडेर आएँ, सबै भत्ताभुङ्गा पारेर। अनि साँच्ची हिजो गरेको शर्त त बिर्सिनु भएको छैन नि?
मलाई थाहा छ नि।
यहाँ मलाई फकाउन लागि मात्रै हो कि साँच्ची के भने हो? त्यसलाई निकाल्ने नै हो कि होइन?
यस्ता सुन न,
चिसोले गर्दा जिब्रो पोको परेर लट परिरहेको क्या।
ठिक छ क्या, ठिक छ। सुन न, चिसो छ मलाई पनि थाहा छ है। तिमीले भनेको कुरा म सबै शर्त मान्छु। उसलाई एकैताल मैले हतियार निकाल्न त मिल्दैन।
मलाई अरू कुरा थाहा छैन, त्यसलाई जसरी भए पनि निकाल्नुपर्छ। निकाल्छु भनेर त म यहाँ तपाईँले भनेको कुरा मानिराखेको छु नि। त्यसलाई निकाल्नु भएन भने हेर्नु है, फेरि मैले भन्दैछु, फेरि मेरो मन दुखाउने काम नगर्नु नि फेरि।
ए बाबा, मेरो मन तिम्रो मन भन्ने एउटै मन हो। उसलाई चाहिँ नि भन्ने बित्तिकै एकैताल निकाल्दाखेरि आवेशमा आउँदा उसको नि चित्त बुझ्छ नि, हँ? बुझ्दैन क्या? हँ?
अब मैले भनेको नि तपाईँले मान्नुभयो भने तपाईँले भनेको नि म मान्दै जाने हो के अरे। अब मैले भने जसरी मेरो मन खुसी पारिदिनु भयो, त्यसलाई निकालिदिनु भयो भने त तपाईँलाई खुसी पार्ने काम मेरो हो नि।
एउटा कुरा सुन कि उसलाई एकैताल त्यसरी आवेशमा आएर निकाल्न मिल्दैन। उसलाई निकाल्न पनि बिस्तारै चाहिँ कर्मिक रूपमा उसका गल्तीहरू औँलाएर, गल्ती देखाएर, मैले गल्ती गरिछु भन्ने गरी अब मैले यो घरमा बस्दाखेरि मैले नि शान्ति पाइनँ, उनीहरूले नि शान्ति पाउँदैन भन्ने जस्तो वातावरण उसलाई मिलाउनु पर्छ। ऊ नि मान्छे हो नि।
अब बिस्तारी चाहिँ कसरी बिस्तारी चाहिँ फुलमाला लगाएर टिका अबिर गरेर अनि बिस्तारी पठाइदिने?
त्यसो नभन न तिमी बुझ्ने मान्छेले त्यसो भनेपछि त कहाँबाट हुन्छ क्या? ऊ त मान्छे हो नि, उसलाई बिहा गरेको
तपाईँले भन्नु न मात्रै, तपाईँले आदेश दिनु, त्यसलाई घोक्र्याएर म निकाल्छु बरु। निकाल्दे मात्रै भन्नु न, तपाईँले इसारा मात्रै गर्नु, म इसारा बुझिहाल्छु नि।
होइन होइन,
अनि निकाल्ने काम त मेरो हो, मेरो जिम्मामा छोडिदिनु न, त्यसलाई कसरी निकाल्न पर्छ म निकाल्छु। तपाईँले साथ मात्रै दिनु पर्यो क्या, तपाईँको साथ नपाएर हो म पछि हट्न परेको हरेक कुरामा।
तिमीलाई मैले आजदेखि,
बुढो भन्यो साथ सपोर्ट केहीमा छैन, अनि
ए बाबा मेरो पनि कुरा सुन न, तिमीलाई मैले आजदेखि फुल सपोर्ट फुल साथ दिन्छु, तिमी मेरी भयो त्यो मलाई थाहा छ। तर उसलाई हटाउन पनि एउटा अभियोगता लाउन पर्यो नि, बहाना देखाउन पर्यो नि, उसले गल्ती गरेको प्रमाण देखाउन पर्यो नि। मान्छे हो, उसको पनि घर हो, ऊ त्यति सजिलो हट्छ त?
उसको त गल्ती गरे पनि कहाँ देखिन्छ र तपाईँलाई? उसको त गल्ती पनि माया नै हुन्छ, जेमा नि मायै देखिया हुन्छ उसको नजरमा त होइन। के छ त्यसमा त्यस्तो विधांश बिर्सिन नसक्नु, छोड्नै नसक्नु?
यो सबै कुरो हिजो तिमीले चाहिँ नि पहिला मैले भनेको कुरा नमान्नाले मैले आज त्यो दुर्दशा भोगिरहेको छु क्या बुढी।
ममा चाहिँ मलाई चाहिँ जति माया गऱ्यो भने मायै देखिँदैन के ममा के कमी छ भन्नु त?
अब सुन
रूप छँदैछ, अब यति राम्रो शरीर छँदैछ, किन हो क्या मलाई चाहिँ शत्रु देखा जस्तो दुश्मन देखा जस्तो गर्ने?
सुन सुन सुन, यहाँ सुन, यहाँ सुन, अब नबोला, धेरै नबोला। उसलाई मैले यहाँबाट हटाउँछु, खेद्छु, तर तिमीले पहिला चाहिँ नि बेबी प्लान गरेर छोरो जन्माउनु पर्छ।
भने जस्तै छोरो भनेर फुत्त लाएर छोरै निक्लिन्छ होला नि त्यसै सजिलै।
जेठीको लागि तिमीले चिन्ता गर्नुपर्ने, घरबाट निकाल्नलाई म निकाल्छु, तर त्योभन्दा पहिला तिमीले एउटा छोरो पाउनुपर्छ।
त्यति सजिलो छ नि छोरा पाउनलाई? छोरी भयो भने भोलि के छोरी भए चाहिँ घर नराख्ने विचार खै क्या हो?
तिमीले छोरो चाहिँ छोरै पाउनु पर्छ क्या।
न्यु खोज्या कुरा नगर्नु है। नानी उठेर आए।
मम्मी, म ठुलो मम्मीसँग सुत्दिनँ।
हजुर। किन?
ठुलो मम्मीले हात र खुट्टा बोकाउनु भयो,
मैले त भनेको थिएँ नि नानीलाई रातभरि सुत्न दिइनँ होला त्यसले भनेर।
रातभरि सुत्न दिनु भएन।
त्यसलाई मैले कहाँ छोड्छु र यसलाई त। हेर मेरो नानीको आँखा पनि रातै भएको छ। यसलाई त
अनि तिमीले चाहिँ छोरी आमालाई ठुली आमालाई भन्नौ त, मलाई खुट्टा नबगाउनु ठुली आमा भनेर भन्नौ, मानिन?
भनेको।
यहाँ आइज त,
छोड के छोड, छोड के गर्छ यो? छोड भनेको, छोड भनेको,
छोड्छु म तँलाई यहाँ। आइज यहाँ आइज।
छोड भनेको।
तैँले रातभरि मेरो छोरीलाई सुत्न दिनस् होइन? यत्रो हात्ती जत्रो जिउले च्यापेर न ऊ सुत्न पाउनु हो। के गरे कि यस्तो बच्चा लिएर सुत्न आउँदैन अलिकति?
निदाको मान्छेले के गर्छन् त अब?
के गर्छन् के गर्छन् तँलाई म देखाउँछु यहाँ के गर्छन् भनेर।
जगत जुगुट नपारे, जगत जुगुट नपारे, जाऊ त, जगत जुगुट नपार।
झगडा चाहिँ नगर न,
उज्यालो हुन पाएको छैन।
एउटा बच्चा लिएर सुत्ने ढङ्ग नभए कि हैन, थुतुनो यो थुतुनो चला चाहिँ बच्चालाई पनि स्याहार्न सम्हाल सिक्न अलिकति।
खुब
कहीँ नभयो कि तँलाई त घन्टी च्यापेर मरिदिन्छु मैले।
ल त, ल त, मार त, ल मार त, तँलाई बिहान बिहानै
नगर त्यसो हात नगर,
मलाई
नगर भनेको, नगर भनेको सुन्ने?
चाहिँ हात हाल्छस्? हँ?
होइन, काम छैन काज छैन,
छोड।
होइन सुन्नेस् भनेको।
के नसुन्नु, के नसुन्नु, बिहान बिहानै पहिला हिँड्न सक्ने छोरी च्यापेर सुत्न सक्दिनस्?
मलाई हात हाल्ने होइन, मलाई हात हाल्छस् होइन, मलाई हात हाल्छस्? हँ?
पहिला हिँड्न सक्ने छोरी च्यापेर सुत्न सक्दिनस्?
एउटा छोरी पार
छोरी च्यापी च्यापी त हिँड्ने, त छोरी च्यापी च्यापी हिँड्ने, अनि मलाई यहाँ गर्ने, मलाई त्यो छोरी मैले स्याहारेर सुताइदिनु पर्ने?
ए नगर भनेको, ए यो कुकुर र बिरालो जस्तो के गरेको
एउटा बच्चा लिएर सुत्न नजान्ने, थुतुनो चलाउन मात्रै जाने कि छे, काहीँ नभए कि बाजी थुइक्का।
मैले भनिरहेको छु, ए चुलेर बस।
सौता भएर सौताको बेहोरा देखाइस् होइन पापिनी,
त्यो एउटा बच्चा पाएपछि
काहीँ नभए कि।
मम्मी, किन झगडा गर्नुभयो तपाईँहरू?
किन गर्नु नि, देखिनस् त्यसको बेहोरा कस्तो हो।
तिमी कान्छीसँग सुत्न गएपछि त्यसले मलाई भुत्लाई।
त्यस्तो कुरा होइन, तिमी चुप्प लाएर बस,
के को होइन नि, देखेनौ मेरो यहाँ हालत? तिमीले केही त्यस्तो आँट नदेखेको भए उसले यसरी भुताल्थे?
म तिम्रो लागि त्यसो गर्छु त भनेको।
नगरेको भए यो के हो त मेरो हालत?
नरो न नरो, रुन पर्दैन क्या।
कस्तो साह्रो टाउकै दुख्ने गरी भुताले बिहान बिहानै।
अब छोरी गएर आमासँग गएर रोई, त्यो एउटा बच्चालाई तिमीलाई राम्रोसँग सोध्न सकेनौ?
राम्रैसँग त सुताएको हो नि।
सुताको भएदेखि आमासँग गएर ऊ किन रुन्ती? तिमीले राति ओढ्नी ओढाइदिएर नाङ्गै सुतायो कि, न खुट्टा चढाइदेऊ कि?
अब खुट्टा त अब सधैँ तपाईँलाई खुट्टा चढाएर सुत्ने बानी हो नि, खुट्टा चढाएर
अनि मलाई जस्तै गर्न हुन्छ त्यो बच्चालाई पनि।
अनि के छ त अनि निन्द्रामा आफ्नो जस्तो बानी छ त्यस्तै गरिन्छ नि।
जे भए पनि मैले बच्चो सुताएको छु भनेर ख्याल हुन पर्यो नि आमालाई, त्यसै आमा हुन पाइन्छ भनेको।
अब बिहान बिहान तिमीलाई पनि त्यही शब्द बोल्यो होइन फेरि?
मैले जे भएको छ त्यही बोल्ने त हो नि, मैले नचाहिने कुरा तिमीलाई के बोलेको छु जेठी भने?
अब त हुँदा हुँदा तिमीलाई त्यही कान्छी बुढी त प्यारी थिए, अब त त्यो नानी पनि त्यति प्यारी भयो होइन?
ए बाबा, छोरीलाई राम्रोसँग खोकिला च्यापेर सुताएको भएदेखि, उसलाई माया गरेको भएदेखि उसले के चाहिँ गर्न खोज्तिर? दुध खान खोज्यो भनेदेखि चुसाइदिए भइहाल्थ्यो तिमीलाई, किन आत्तिन पर्छ क्या? तिमीले सुताएर उसलाई चित्त नबुझेर पो आमासँग गएर रोकियो, त्यति कुरो तिमीले बुझ्नु पर्दैन?
त्यही त, अब यो उमेरमा आएर अब तिम्रो खुसीको लागि मैले यहाँ के के गर्नुपर्ने गर्नुपर्ने भयो होइन?
ए बाबा, नयाँ कुरो केही गर्न पर्ने होइन, जे छ भएको कुरो छोरीले के मन पराउँछ त्यही गर्ने त हो नि तिमीले। त्यो एउटा बच्चाको चित्त बुझ्न सक्दैनौ तिमीले?
अनि दुईजनै सल्लाह गरेर आएर अनि मलाई अनि यत्रो साह्रो गरेको जगत जुगुट पारेको
तिमीलाई केही गरेको छैन।
गरे छैन भने यहाँ देख्दैनौ कपाल कसरी भुताली तिम्रो प्यारीले?
आफ्नो छोरीलाई तिमीसँग सुत्दाखेरि गएर रोएपछि ठुली आमाले के गरी चाहिँ किन यस्तो गरी भनेर आवेशमा आएकी मात्रै हो क्या त्यो,
अनि आवेशमा आयो भन्दैमा चाहिँ जगट्नै पर्ने, भुताल्नै पर्ने, कुट्नै पर्ने, अनि मात्रै समस्याको समाधान हुन्छ?
होइन? त्यो तिम्रो बहिनी हो नि, तिमीले भन्न सक्छौ नि मैले केही पनि गरेको छैन, अब राति निन्द्रामा मैले केही पनि थाहा पाइनँ, सायद छोरीलाई केही भयो कि मैले केही गल्ती गरेको छैन भन्न सक्थ्यौ नि त तिमीले।
बहिनी सैनी होइन मेरो भन्ने मौका दिनु परेन।
अब एक्कासी आएर जगट जुगट पार्छ त, झम्टेर आएर बाघले झम्टे चाहिँ।
अब उसले झम्ट्यो भनेर तिमी मसँग आएर आवेशमा आउने होइन नि त।
अब कोसँग जाम त अब म, कसलाई सुनाम त?
मैले भन्ने कुरो तिमीलाई भनिसकेँ त। अझै पनि हिजो त यस्तो अब यस्तो माघ ठन्डी जाडोमा त्यो एउटा बच्चो छ, मैले राम्रोसँग सुताउनु पर्छ भनेर तिमीले बुझ्न सकेनौ त? छोरीको चित्त बुझेको भएदेखि आमासँग गएर हुन्थ्यो ऊ।
तिमीहरू नै सुताएको भए हुन्थ्यो त। अनि
फेरि त्यही कुरा दोहोऱ्याउँछौ क्या तिमी। हामीले सुताएर हुने भएदेखि तिमी घरमा किन पठाउँथ्यौ हामी? अब भरेदेखि त्यस्तो गल्ती चाहिँ नदोहोऱ्याउ तिमीले।
म सुताउन सक्दिनँ म कसैको छोराछोरी। भरेदेखि तिमी आउनुपर्छ मसँग सुत्नलाई, तिमी आएनौ भने नि काटिदिन्छु मैले, यो कुरा याद गर।
तिमीले त्यही कुरा पटक पटक किन दोहोऱ्याउँछौ?
मलाई पनि त जाडो हुन्छ यस्तो माघको जाडोमा।
त छोरी पठाइदिए त च्यापेर सुता भन्नु,
छोरीले भएन मलाई, तिमी चाहियो, तिमी आऊ मसँग सुत्न।
त्यस्तो कुरा हुँदैन।
के को हुँदैन, यहाँ नआऊ त।
म त एउटा कुरा सुन है तिमीले, एउटा बेबीको प्लान नहुन्जेलसम्म म कान्छीसँगै बस्नुपर्छ।
यी ला तिमीलाई बेबी पाउला, अब पाउन आँटेछौ यहाँ, म यहाँ नआऊ त भरेदेखि काटिनेहरू छु भने।
हो, तँलाई कान्छीले भुत्ल्याएको त्यही कारणले हो। तैँले मलाई यसरी लोपमा खुवाउने मान्छे हो म तेरो? हुन्छ बुढा हुन्छ, हजुरको जय होस्, हजुर त्यहाँ गएर बस्नुहोस्, म यहाँ छोरी सुत्नु भन्नु तिमीले उल्टै।
ए जे पनि अब मैले तिम्रो चाहिँ सहेर बसिरहनु पर्ने। बिहान उज्यालो यहाँ मुखमा एक एक घुड्की पानी खान पाएको छैन, आएर भुताल चाहिँ तिम्रो कान्छी बुढी आएर यहाँनिर होइन, तिम्रो प्यारी आएर भुताल्ने, दुनियाँ कुट्ने, लछार पछार पार्ने मलाई। अनि तिमी चाहिँ अझ अनि मैले जे भन त्यही मान भन्ने तिमी।
यहाँ सुन जेठी, यहाँ सुन, अब तिमीले राम्रोसँग मलाई उता सुत्न देऊ भने तिमीले यता छोरी राम्रोसँग सुतायौ भनेदेखि भोलिदेखि उसले तिमीलाई चिया पकाएर पानी तताएर सबै कुरो गर्ने वातावरण म मिलाउँछु।
खुवाएको खुवाइ हो, खुवाइहाल्ने नि सुरु दिनमै। अब
सुख पाउने र दुःख पाउने तिम्रो हातमा छ, त्यो मुख नचलाउ क्या धेरै तिमी।
के चलाम त अब, नत्र भाइ मुख नचलाएर
इसारामा काम गर्ने हो अब त, इसारामा।
सक्दिनँ म इसारा सिसारा गर्न। मैले भने नि तिमी त्यहाँ मसँग सुतेनौ भने नि मैले के गर्छु हेरिरख।
यो उम्लो ठडाएर नबोल, म कान्छीसँगै बस्ने हो, तेरो छोरी मात्र सुत्ने हो यहाँ।
के ठडेर बोलाम त? एउटै कुरालाई जिद्दी गरिराख्यौ तिमीले पनि, म पनि ल, म पनि बाउकी छोरी हुँ, याद गर कि तिमी सुत्न नआऊ त फेरि मैले जानेछु के गर्नुपर्छ।
यहाँ सुन न, तैँले कान्छीसँग गएर मलाई सुत्न दिस् भनेदेखि कान्छी पनि खुसी हुन्छ, तैँले पनि सुख पाउँछेस्। अब यसरी चाहिँ बट्टारिस् भनेदेखि तैँले सुख पाउँदैनस्, त्यो चाहिँ बुझिराख।
यहाँभन्दा दुःख सुख के पाउनु छ र अब मैले
अनि तैँले के चाहिँ दुःख पाइछस् के भनेको?
कति दुःख पाएकी छु।
एउटा बच्चो चेपेर सुत्दाखेरि तँलाई दुःख भयो?
दुःख हुन्छ अर्काको छोराछोरी केही खान चेप्नु पर्यो मैले।
तँ जस्ता छोरी मान्छेले एक झुम्रो लाउन र चार गाँस खानको लागि चाहिँ नि बिहान उठेदेखि बेलुका सुते बेलसम्म सास फेर पाउँदैनन्। ए तँलाई चाहिँ एउटा बच्चो सुत्न गाह्रो भयो।
त्यही त होइन, पहिला हिँड्न सक्ने अर्को पोइ चाहिनेले आफ्नो सन्तानलाई आफै सुताउन सक्दिनँ, किन म भेटामा दिनु पर्यो?
त्यो सुन, यो बितेका कुरालाई नखोताल क्या। अब ऊ हाम्री भइसकी, मेरी भइसकी, त्यो कुरा किन दोहोऱ्याउँछस् त?
मेरी तेरीको कुरा जान्दिनँ म, खुरुक्कन कि त त्यो केटीलाई पनि उतै सुताऊ, म सुताउन सक्दिनँ, नत्र भए तिमी चाहिँ मसँग आउनुपर्छ, यो कुरा भनिदिएको छु मैले।
तैँले त्यो बच्चा सुताइनस् भनेदेखि म आउन पर्यो भने तैँले शान्ति पाउँदैनस् फेरि।
अनि कति बेर चाहिँ सुत्नुपर्छ र? एकछिन उता सुतेर फेरि यता आयो हुँदैन र?
हेर जेठी, तँलाई मैले भनिसकेको छ है, अब उसँग एउटा बेबी प्लान भइसकेपछि अलिकति यो बढेपछि त तैँसँग हो आएर सुत्ने म त किन आत्ते कि? तेरो पालो आइहाल्छ नि।
ए तिमीलाई चाहिँ दुइटै हातमा लड्डु हुनुपर्ने होइन, उता बढेपछि यता, उता घटेपछि उता।
तेरो बढ्ने त उही सम्झिने पानी छम्किने हो। अब धेरै कुरा नगर, मैले भनेको कुरो गर। भरैदेखि तैँले छोरी च्यापेर आनन्दले सुत्ने हो, हामीलाई डिस्टर्ब गर्ने होइन। बुझिस् नि कुरो?
सक्दिनँ म, सक्दिनँ।
किन सक्दिनँ? मैले राम्रोसँग भनेको छ नि फेरि।
बिस्तार समाउ के, कति साह्रो समाउँछु के?
होइन न,
कान्छीसँग सुतेर आयो भने चाहिँ मरक्कै पारेर हातै भाँचिने गरी समाउनु पर्छ।
त्यस्तो होइन नि, तिमीलाई पनि मैले माया गरिहाल्छु नि, तिमीलाई माया गर्ने म बाहेक को छ र? ल होइन है। तर भरैदेखि छोरी चाहिँ राम्रोसँग चेपेर सुत्नुपर्छ, मलाई डिस्टर्ब गर्ने होइन नि।
अचम्म।
कति चिसो भएको हात त, रातभरि लुगा ओढिनौ?
छोरी सम्झना,
हजुर। अन्त सर त
किन उता गएको तिमी? यहीँ बसे हुँदैन?
होइन, यहीँ ठिक छ मलाई। विकास, अनि तपाईँ चाहिँ सरासर घरमै किन आए त?
मेरो छोरी यहीँ घरमा छिन्, तिमी यहाँ छेउ, अनि म कहाँ जानु त?
अब तपाईँको छोरी यहाँ छ, बुढी यहाँ छ भनेर अनि यसरी आउने हो त? बुढी अब अर्का लैसक्यो, छोरी हो, छोरीलाई बाहिरतिर भेट्न बोलाए म बाहिरै ल्याइदिन्थेँ।
यति धेरै बुझ्ने मान्छे भएर नि किन अबुझ हुनुभएको?
नगरौँ तिमी, तिम्रो घर आउनु हुँदैन भन न बरु।
त्यस्तो होइन क्या,
कस्तो हो त्यही भन्नु खोजेँ होइन?
अनि मलाई नि अप्ठ्यारो हुन्छ नि त नि, गाह्रो हुन्छ, गाली गर्लान् देखेँ भने।
कस्तो प्यास लागेको छ, पानी हौ।
पानी नि छैन घरमा, त्यही पनि के पानी खानुहुन्छ जारको घर आएर भने।
जारले चाहिँ मेरो श्रीमती ल्याएर अब जे पनि खानुहुन्छ, श्रीमतीको कमाइ खानुहुन्छ। अब मैले उसको घरमा आएर एक गिलास पानी खानु हुँदैन? मैले जारी लगाएको छैन के अरे? छोरी जा पानी लिएर।
पर्दैन, पानी नै छैन घरमा। पानी लिन जानै भ्याएन धारामा, अनि पानी पनि छैन,
भोक लागेको छ, केही खानेकुरा छैन?
केही पनि बनाएन घरमा।
ठिकै छ। अब तिमीलाई मैले पहिला नै भने हो, जे भयो भयो। म छोरीलाई लिन आएको, छोरी लिएर जान्छु। छोरीसँग तिमी जाने भए हिँड, तिमीलाई पनि लिन आएको हो म खासमा।
हुँदैन, छोरी जान्न, यहीँ बस्छिन् मसँगै।
छोरीलाई सोध न जान्छ कि जान्दैन भनेर।
मम्मी हामी जाऊँ न बाबासँग।
हुँदैन नानी, हामी यहीँ बस्नुपर्छ।
यता हेर छोरी, तिम्रो मम्मी के भयो कि भन त।
भनेकै टेर्नुहुन्न, हामी सँगै बस्नुपर्छ भनेको। अरूको साथीहरू साथी अनि बाबा मम्मीहरू सँगै बस्छन्।
तिमी पनि मम्मीसँगै छेउ न त, किन मन दुखाउनु पर्यो त नानु? बाबालाई कहिले कसो भेट्न मन लाग्दा भेटेकै छेउ, त्यति साह्रै मन नदुखाउ न तिमीले। मम्मीलाई पनि त त्यस चित्त दुख्छ तिमीले त्यसो भन्दा।
बाबाको घर जान्छ के चाहिँ हुन्छ?
हुन त केही पनि हुँदैन नि यो पापी समाजमा। भोलि जान त जाम्ला, तर सुखले बाँच्न नसकौँला, सुखले जिउन नदेला नि पापी समाजले। त्यही भएर आँटेर जान सकेकी छैन।
तिम्रो मैले समाजमा लगेर समाजको भवनमा लगेर राख्ने भने होइन के? छोरीलाई तिमीलाई
तिमी नरौ न यसरी, तिमी रोयौ भने अनि म पनि रुन मन लाग्छ फेरि।
लगेर त छोरीको आँसु आएको, छोरीलाई कति अप्ठ्यारो भएको छ, कति गाह्रो भएको छ। तिमीले छोरीलाई माया गर्छौ भनेदेखि, छोरीको माया छ भनेदेखि अहिले हिँड मसँग, ल जाउँ हिँड।
नरो विकास, तपाईँ घरिघरि आएर छोरीको मेरो मन दुखाउने काम नगर्नु। तपाईँलाई हामी बिर्सिन खोज्छौँ, तपाईँ पनि घरिघरि यातना दिन आइरहनुहुन्छ, अनि कसरी मन खुसी हुन्छ त नि? अनि नरो,
मैले यातना दिएको छोरी, मैले नराम्रो गरेको छु, नराम्रो बोलेको छु? म आएको छोरीलाई म नआएको राम्रो लाग्छ, म नआओस् जस्तो लाग्छ छोरी भन त।
तपाईँ यहाँ नआइदिनु न त नि। अनि
जाऊँ मम्मी बरु भन्दा।
हुन्न नानु,
छोरी तिमीलाई बाबा आएको नराम्रो लाग्छ हो?
राम्रो लाग्छ।
राम्रो लाग्छ? अनि तिमीलाई यहीँ राम्रो छ कि बाबा मम्मी हाम्रो पुरानै घरमा तिमी जन्मेको घर, तिमी खेलेको आँगन होइन, तिमी रोएको, तिमी सानो हुँदाखेरि लडेको त्यही आँगन त्यही घर ठिक लाग्छ भन त।
मलाई त यहाँ राम्रो लाग्दैन, आफ्नै घर राम्रो लाग्छ।
अनि आफ्नै घरमा जाउँ न त, तिम्रो मम्मीलाई भन।
हुँदैन नानु, हामी यहीँ बस्नुपर्छ, यहीँ नै खुसी हुन सिक्नुपर्छ अब हामी।
हेर हेर सम्झना, मैले तिमीले गल्ती गर्यौ त्यो मैले माफ गरिदिइसकेँ। हेर मान्छेबाट गल्ती हुन्छ, कहिले तिमीबाट हुन्छ, कहिले मबाट हुन्छ। श्रीमान श्रीमतीमा एउटाले गल्ती गर्दा अर्कोले माफ दिनुपर्छ। मैले तिमीलाई भनिरहेको छु नि, जे भयो भयो। अब मैले तिमीलाई माफ पनि भन्न, मैले नै माफ मागेँ, ल मेरै गल्ती हो ल। म खुट्टा ढोक्नु पऱ्यो भने ढोक्छु, छोरीको पनि ढोक्छु, तिम्रो पनि ढोक्छु, जाउँ।
पर्दैन, खुट्टा ढोक्न पर्दैन विकास। गल्ती मैले गर्ने सजाय तपाईँ किन भोग्नुहुन्छ?
होइन, गल्ती मैले गरे हो, अब त्यो कुरा छोडिदेऊ। हिजो अस्तिका कुराहरू कोट्याएर अब दुःखी हुनुभन्दा छोरीको भविष्यको लागि हामी खुसी हुनुपर्छ। हिँड जाउँ।
छोडिदिनु अब छोरीको चिन्ता गर्न। छोरीको भविष्य चिन्ता मलाई त छैन, अब तपाईँलाई किन चिन्ता लाग्नु?
तिमीलाई भविष्यको चिन्ता छैन छोरीको? हुन त के चिन्ता हुन्छ, यता अँगालोभरिको पोइ पाछ्यौ, सौता अहिले त भुत्लाउँदैन होला, सौतासँग मिलेर बसेको छेउ, आमा जस्तै छ अरे मेरो सौता भन्दै हिँड्छौ रे, उसको मन एकदम सफा छ, मेरो सौताको मन जस्तो अरू कसैको मन छैन भनेर भन्दै हिँड्छौ रे, मनकारी सौता पाएकी छेउ। सौता के दिदी होइन त तिम्रो?
अब जस्तो भयो नि भयो, अब मेरो भाग्यमा त्यस्तै भुताल्ने लड्ने परेको थियो, सहन्छु के भएर त नि।
तिमी यहीँ बस नि त, त्यसो भए म छोरी चाहिँ लिएर जान्छु।
अनि अब कुनै दिन मिलेर बसिन्छ, कुनै दिन झगडा, सौता सौतामा झगडा त भइहाल्छ नि। कसको चाहिँ सौताले सहेर बस्न सक्छ र? त्यही माथि म ऊ माथि आएको हो, ऊ म माथि आयो होइन सौता भनेर, त्यही भएर झगडा हुन्छ। सौता भन्ने चिज मुटुको किला हो, सहन गाह्रो हुँदो हो, उसलाई पनि रिस उठ्दो हो। त्यही भएर सहन उसले जति जे गरे पनि, भुताले पनि पिटे पनि सहने त मैले नै त हो नि, मैले सहेर बस्नु पर्यो, किनकि उसको बुढो म आएको हो।
तिमी जान्नौ त? साँच्चै जान्नौ?
जाँदिनँ,
छोरी के गर्ने भन त?
जाऊँ न मम्मी।
हुँदैन सानो, हामी यहीँ बस्नुपर्छ।
सोच अझै पनि। तिमीलाई यहाँ ललाइ फकाइ गरे होला, त्यो जुङ्गेले लोभ लालच देखायो होला, त्यसले यो छोरीको भविष्य पनि बनाउँदैन। कतिपय सौतिनी बाबुहरूले त छोरी हुर्केपछि, झड्केली छोरी हुर्केपछि गलत नजरले पनि हेर्छन्। हुन त त्यस्तो होला नहोला मलाई थाहा छैन, होइन?
मैले सोचिसकेँ विकास,
फेरि सोच, 10 चोटि सोच, 1000 चोटि सोच।
अब के सोच्नु,
मैले कतै पाइला अगाडि बढाउनुभन्दा अगाडि तिमीले सोच्यौ भने तिम्रो भविष्य, मेरो भविष्य, हाम्रो भविष्य भन्दा नि हाम्रो छोरीको भविष्य राम्रो हुन्छ हेर।
अब मलाई सबैको चिन्ता लाग्न छोडिसक्यो, न छोरीको भविष्यको, आफ्नै भविष्यको टुङ्गो छैन।
अनि
छोरी त अब दिन दिन बुझ्दै आएकी छिन्, ठुली भएकी छिन्, पढाइ लेखाइ भएपछि भोलि आफैले बुझ्लिन्। मेरो भविष्यको चाहिँ कहाँ लगेर टुङ्गो लाउने हो, के गर्ने हो भन्ने चिन्ता छ बरु।
तिमी आफ्नै भविष्यको टुङ्गो नभए मान्छेले छोरीको भविष्य बनाउँछौ त? म छोरी लिएर जान्छु त्यसो भए। हिँड छोरी,
छोरी ज्ञानी छिन्, भोलि आफैले गर्छ उसको भविष्यको टुङ्गो, उसले के गर्नुपर्ने उसले आफैले गर्छ।
तिमीसँग बसिन् भनेदेखि छोरी सौता सौताको झगडाले यिनको दिमागमा असर पर्छ। तिमीहरूको घरको यो झगडा, उसको ठुलो बाउको व्यवहार हरेकले गर्दाखेरि यिनको मनमा पनि चोट पर्छ। म मेरी छोरीको मनमा चोट परोस्, दिमागमा असर परोस्, मेरो छोरीको भविष्य बिग्रियोस्, मेरो छोरीले गलत बाटो लिउन्, त्यो चाहन्न। तिमी आफ्नो भविष्य बनाऊ बिगार तिम्रो कुरा हो, तर म छोरी लिएर जान्छु आज। त्यसो भए छोरी जाउँ हिँड।
जाऊँ म
नाइ नाइ, छोरी जान्नन्,
जान्छौ जान्न छोरी भन त।
छोरी जान्नन्। अब आजदेखि तपाईँ पनि घरमा यसरी नआउनु।
बाबासँग जाऊँ न मम्मी।
छोरीलाई भेट्न मन लागेछ भने म बाटोतिर ल्याइदिउँला बरु। घर यसरी आएपछि मलाई अप्ठ्यारो पर्छ विकास।
म मेरो छोरीलाई जहाँ भेट्न मन लाग्यो त्यहाँ भेट्छु म। तिमीलाई अप्ठ्यारो परेदेखि तिमीलाई पर्छ, मलाई कसैको अप्ठ्यारोसँग सजिलोसँग सरोकार छैन। हेर, म मेरो छोरीलाई, मलाई अरूको,
यति साह्रै घमण्डी नबन्नु, फोन गर्नु होला कहिले कसो, छोरीलाई बाटोतिरै ल्याइदिन्छु म।
मलाई जुन दिन जतिखेर भेट्न मन लाग्छ मेरो छोरीलाई मैले भेट्छु, भेट्न पाउँछु। मलाई अरू कुरो थाहा पाएन। म अहिले गएँ।
किन जिद्दी हुनुभयो होला यति साह्रो?
के को जिद्दी हो यहाँ? के भो? बोल्न किन बोल्दैनस् त?
यसले कहाँ बोल्छ त? यसले अब यसो गरेपछि मात्रै बोल्छ क्या, यसो गरेपछि मात्रै बोल्छ। तेरो के हो पारा भन्दा? अब बोल्छ के यसले? अब बोल्छ तँलाई उताको पै पनि चाहिने, यता मेरो पै पनि चाहिने। तेरो खास पारा चाहिँ के हो भन्दा? पारा चाहिँ के हो? लाज सरम अलिकति छैन? पै पनि तँलाई दुई दुईवटा चाहिने, जतिखेर पनि पै चाहिने। हँ? छोडिसकेको पहिला पनि तँलाई यहाँ घर घरमा ल्याएर तेरो त इज्जत छैन छैन, हाम्रो त इज्जत छ नि, हाम्रो इज्जत छ क्या, हाम्रो इज्जत छ, हाम्रो इज्जत छ।
सत्य भुतालेर हेप्न पनि कति हेपे कि मलाई किन हेपे यस्तरी हो? सोझो देखेर हेपे कि मलाई केही गर्दिनँ भनेर?
हेप्छु त तेरो बेहोरा अनुसार हेपेको, तेरो बेहोरा अनुसार हेपेको मैले। तैँले के गरेको हो भन्दा? के हेरिरहेछौ तिमी चाहिँ फेरि यता र उता?
तैँले जे गर्छ ठिक गरिस् भनेर हेरेको मैले।
अनि एउटा हुँदैन तरिका, छोडिसकेको पहिला गरिन गरी गरिन गरी ल्याउँछ किन, ल्याउँछ किन भन्दा, ल्याउँछ किन भन।
होइन घरमै चाहिँ के होला क्या?
बोल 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 बोल,
घरमै चाहिँ लाज छैन अझ रुनलाई?
त के हेरिरहेको छस् त? यति तरुनी भयो कि तैँले अलिकति तेरो आमालाई सम्झाउन सक्दिनस्?
लाज शरम अलिकति हुँदैन? तेरो बाउलाई सम्झाउन सक्दिनस् यति भएर? हँ? मम्मी अर्कोतिर गइसक्नु भएको ठाउँमा तपाईँ बारम्बार घरमा नआउनु भन्न सक्दिनस्? अनि तिमी जैटिङरे, तिमीलाई लाज शरम छैन अलिकति? छोडिसकेको पहिला अँगालेर आफ्नै घरमा बस्थे कान्छी बुढी, अनि उही प्यारी तिमीलाई, अनि म चाहिँ ताईको फुराउला जत्तिकै मलाई त पुरा उतार्नी पछाडि दुनियाँ गर्छ त मलाई त, यसलाई त केही गर्दैनौ त, केही गर्न सक्दैनौ तिमी? हँ? के दुईजना भएर छोडेको पहिला यता ल्याएको पोइ भएर दुईजना भएर बिचमा राखेर कान्छीलाई अँगालो हालेर बसाउ क्या? अब लाज शरम केही छैन। तिमीहरूको इज्जत नभए पनि मेरो त छ नि कमसेकम यार। यो तलतिर मासतिर छरछिमेकमा अलिकति समाजमा लाज हुँदैन?
छ नि इज्जत, कति नै इज्जत भए जस्तो हेर्न, कुरा कति ठुल्ठुलो गरेछ।
ए बढी नचल, थुतुरो नचला, तेरो मुख म च्यातिदिन्छु मैले अझ।
के चलाउनु त थुतुर नचलाएर?
अँगालो हालेर अगाडि बसेको छ, अनि एउटा चाहिँ हात बाँधेर पुरा रमित हेरेको छ कति न।
होइन कहाँ चाहिँ देखेछौ अङ्गालो हालेर बसेको? पल्लो छेउमा अल्लो छेउ भएर बसेको देखेको थिइनस् तेरो आँखाले? आँखा हो कि गोलभेडा हो तेरो त्यो? म बसेको थिएँ अङ्गालो हालेर।
अब यतिकै चुप्पा लागेर बसौ तिमी। अँगालै हालेर बसे नि नबसे नि, पहिलो कुरा यो हाम्रो घरको यो सङ्घार यो आगो नै टेक्न नमिल्ने हो त्यो मान्छेले, हो कि होइन भन?
हो बुढी हो,
अनि यहाँ लाज शरम पचाएर घरभित्र छिरेर अनि एउटै यहाँ हाम्रो बस्ने ठाउँमा चाहिँ ल्याएर त बस्ने, त्यो अँगालो हालेर बसे बराबर भयो कि भएन भन्? हँ? गर्न खोजेको के?
यतिसम्म दिमाग रहेछ त अर्को पोइलाई किन पठाए कि त नि अर्का घरै उठाएर गोठै उठाएर लिएर आइज जा भनेर त्यतिखेर भन्न सकेको थिइनस्?
मैले गोठे उठाएर भनेको थिएन त, तेरो हरेक कुराहरू छन् त्यसमा, ती पुराना कुरा कोटाएर नबस, अहिले भएको कुरा गर। यहाँ किन यसो गर्दैछस्, के कारण गर्दैछस्? बस्न मन छ भने यहाँ बस, जान मन छ भने त्यहीसँग गइहाल्न, किन यो दुनियाँ मान्छेको छेउमा लाज मर्दो देखाउँछस् के? नाटक चर्ती कला। तिमीहरूको आमा छोरी भएर मेरो स्वर्ग जस्तो घरलाई नर्क जस्तो बनाउने तिमीहरू काहीँ नभएका।
स्वर्ग जस्तै हो नि घर।
स्वर्ग जस्तै थियो त, हामी दुई बुढाबुढी जस्तो जे भए पनि मिठो मसिनो पकाएर खान्थ्यौँ, आनन्दले सुथ्यौँ बस्थ्यौँ। अहिले त सुत्न मानि झगडा, उठ्न मानि झगडा, दिनमा नि झगडा, रातमा नि झगडा, जतिखेर नि झगडा।
अनि यो झगडा लाउनु त तैँ त होस् नि, झगडा गुण तैँ होइनस्?
बढी नबोले, बढी नबोल, तेरो मुख म च्यातिदिन्छु अहिले फेरि।
के गर्छस् गर्न च्यात्न? म चाहिँ हेरेर बसिरहँला नि, तैँले मुख च्यात्नु जेल्छ।
तँ चाहिँ हेरेर बस्ने होइन, यता यता चाहिँ हेरेर बसिरहेको छन् क्या यहाँ।
कति नै मेरो हातमा चाहिँ दही जमाएर राखेको छु र मैले।
तिमी के भएको क्या बुढो? यतिकै हो अब रमित हेरेर बस्ने?
म त केही भएको छैन बुढी, जे रमाइलो यसले देखाइछ नि त यहाँ।
के रमाइलो देखाएको छु मैले?
लु देख्यौ, देख्यौ, चड्काउन सक्दैनौ?
के देखाएको छु रमाइलो मैले?
हँ?
तिमीहरू लौनी र सहले देख्दा त रमाउला।
कि हात लगेर यसरी हान्न लगाउनु मैले यसरी, हँ? हान्न नसकेर, हँ? कि त्यसो नि गरिदिउँ?
मसक्क मस्केको होइन जेठीले छुँदाखेरि त काहीँ नभएको नामार्दा
अब कान्छीलाई छुन दिउँ भन्दा कान्छी त अब दसतिर अब छोडिसकेकालाई छोएर बस्थे, अब कहाँ उसले छोस् त अनि अब?
मेरो त पालै नआउने भयो,
अँ यता न उता खोइ बिचको खोली के जाति भने जस्तो भयो त।
कहाँ आउँछ त? बेहोरा हुन पर्यो नि पाला आउनलाई गतिलो।
त्यही भएर तैँले गतिलो बेहोरा देखाएर त यहाँ छोडेर पनि ल्याएर बस्यो होला घरमा होइन?
अनि तेरो बाउ के भन्न आएको रे यहाँ? हँ? तँलाई त भन होला नि त।
मलाई भेट्न।
अनि भेट्नलाई मेरै घरमा आउनु पर्ने, बाहिर भेट्दा हुँदैन थियो? अब त हुँदा हुँदा घरभित्रै बोलाउनु थाल्यो होइन तिमीहरूको आमा छोरी मिलेर? हँ? बोल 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 बोल, किन बोल्दिनस्? बोल, किन बोल्दिनस्?
अहिले मेरो छोरीलाई हात नहाले, मैले भनिदिएको छु राम्रो मुखले।
हात होइन यसका म चड्कन चड्कन लाएर मैले के के गर्छु। काहीँ नभएको सौदा, यो संसारमा नभएको सौदा त मैले नै मात्रै पाएको छु के। छोडिसकेको पहिल्यै पनि भेटेको छ, घरमै ल्याएको छ,
अनि गतिलो छानी ओरी हेरेर ल्याएर राखिदिनु पर्थ्यो नि त तैँले।
ल्याइदिन्थेँ नि, यिनीलाई हतार परेको नि त काहीँ नभएको।
गतिलो ल्याइदिन सकेको थिइनस्?
यसो अनुहार मात्रै थोपडा मात्रै हेरेर बसे, बानी बेहोरा कस्तो छ भन्ने थाहा छैन, त्यही अनुहार ल्यापा ल्यापा चाटेर बसे क्या। अब दुईपट्टिबाट दुईवटा बुढाले छोडेको पहिले एकजनाले, यताको ल्याएको पहिले एकजनाले, दुईपट्टिबाट चाटेर बसाउ। अब संसारकी सबैभन्दा राम्री रहेछ त, बानी बेहोरा गतिलो भयो कि?
राम्री छु,
धेरै राम्री, धेरै राम्री। रोएर नबस, रुने काम नगर, पिटिक्कै रुने काम नगर, चर्काएर मारिदिन्छु मैले तिमीहरूलाई।
राम्री भएर त लिएर आयो नि। मेरो छोरीलाई हात हालेर हेर न, छोएर मात्रै हेर तँलाई के गर्छु मैले।
एउटा हुन्छ नि छोरीलाई मात्रै होइन, तँलाई नै मैले के के गर्न मन लागिरहेछ के, अतिचारै गरिसकिस् के गर्न पनि मेरो घरभित्र त आएर त नि तैँले त। अनि तिमी जाऊ के, उसले चाहिँ छोडेको पहिला आएर कोठाभित्र लगेर बस्छे, अनि तिमी चाहिँ बाहिर गेट बस के, गेट पाले हुन्छ नि, पाले भन्छ नि त्यो गेट पाले, यसो बाहिर बस्ने रुँगेर बडीगार्ड जस्तो जहिले बस भन्दै यता सलाम ठोकेर बस, उता त्यो छोडेको पहिले के के ठोक्छ। अनि तिमी नगर्दा रहेछ नि, तिमीलाई त नि म अत्याचारै भयो के, पोइ भन्न पनि लाजै भइसक्यो।
यहाँ आइज त चाहिँ, तैँले गर्दा मैले जे पनि सहन पऱ्यो होइन? ल नभए कि आइमाई।
त चाहिँ के हेरेर बस कि, जा त पनि यहाँबाट मेरो घरबाट निस्केर जा।
वाक्का दिक्का पारे हो पार्न पनि दिन रातको कहिले के गरेको छ कहिले के गरेको छ, अलिकति लाज शरम हुन्छ नि। छोरी मान्छेले हो नि सोच्नु पर्ने त, छोरा मान्छे त जे पनि हुन्छ नि, छोरा मान्छे त जता बोलायो त्यतै आउँछ नि, छोडेको होस् कि जोडेको होस् आउँदैन र। लाज शरम पचाएर फोन गरी गरी बोलाएको छ, मसक मसक मस्केर रुना धुना गरेर बोलायो। लङ्गडै भए पनि यहाँ घर घरसम्म आउनु भए चाहिँ त्यसको पोइ त।
होइन तैँले के गर्न खोजे क्या? तैँले त्यसलाई अझ बिर्सिसकेको छैन? तँ दुईटा पोइ पाल्ने तेरो बुद्धि नभएको हँ? तैँले जे गर्ने हुन्छ यहाँ। तँलाई मैले माया गरेर पछि
आज बिना गल्ती मलाई थप्पड हान्नुभयो, भुताल्नुभयो होइन त? ठिकै छ, तपाईँलाई हुन त मेरो माया त के लाग्छ र? कहिले चाहिँ माया लाग्छ र तपाईँलाई मेरो? जहिले हिर्काउन मात्रै जान्नुभयो, माया गर्न त कहाँ जान्नुभयो र तपाईँले?
तँ अझ बढ्ता बोल्छस्। त्यो छोडेर आएको पोइसँग त्यसलाई किन भेट्न बोलाउँछस् र तँ गफ गर्छस्? तैँले जे गर्ने हुन्छ यहाँ।
मैले बोलाएको होइन भनिरहेको छु त, तपाईँले मेरो कुरा कहिले चाहिँ सुन्नुहुन्छ र? यत्तिका बेर भइसक्यो ल्याएको पनि माया भन्ने कुरो के हो अहिलेसम्म थाहा पाएको छैन। तपाईँलाई माया गर्न आउँदैन होइन? तपाईँलाई त आखिर मेरो शरीर चाहिएको रहेछ, मेरो शरीर चाहिँ खेल्न मात्रै जान्नु भएको रहेछ, माया गर्न जान्नु भएन होइन? भोलि पर्सि एउटा दुईवटा बच्चा पायो भने त तपाईँले त मलाई त लहट्नुहुन्छ होला, घरबाट बस्न दिनु हुँदैन होला। बच्चा नपाउँदै त माया गर्न जान्नु भएन। किन यति साह्रै अत्याचार गर्नुहुन्छ तपाईँले मलाई? म पनि त एउटा मान्छे हो, यति साह्रै पनि नगर्नु न।
मैले अत्याचार गरेको होइन, तेरो बाणीलाई भनेको मैले। तँ त्यसलाई छोडेर आइसकिस्, तँ मेरी भइसकिस्, अहिले पनि त्यो लुरु लुरु आएर तँसँग छ नि किन गफ गरेर बस्छ? त्यसो गर्दाखेरि जारले मेरो चित्त बुझ्छ? किन बोल्दिनस् त? त्यो छोरीले नआएको भएदेखि पठाइदिए कि त्यहीसँग जान्छस् त?
अब कसरी जानु, लाजा मर्नु। जाम, तिमीलाई यहाँ दुःख भएको छ जस्तो लागेछ मलाई, छोरी लिएर हिँड मसँगै भनेर भन्दै हुनुहुन्थ्यो, तर म जाँदिनँ। कसरी जानु? आइसकेँ म उहाँलाई छोडेर, फेरि दोहोऱ्याइ दोहोऱ्याइ जाँदा मलाई के भन्लान् समाजले? त्यही भएर जाँदिनँ। र मैले उहाँलाई बोलाएको पनि होइन, उहाँ आफै छोरीको मायाले आउनुभएको हो, मेरो मायाले होइन।
अब
कुरै नबुझिकन त्यसै किन हात छोड्नुहुन्छ तपाईँ?
मैले यहाँभन्दा कति कुरा बुझ्छु क्या। तँलाई समाजको डर छ, मेरो चाहिँ यहाँ समाजको डर छैन। सधैँ चाहिँ लुरु लुरु आएर चाहिँ नि तँसँग गफ गरेर बस्दाखेरि मलाई समाजले के भन्छन्? बरु जान मन छ भने त खुरुक्क जा, होइन भनेदेखि छोरी पठाइदे, छोरी पनि पठाइदिनुहोस् भनेदेखि अबदेखि उपरान्त तँ नआइज भन्ने। उसले जे गर्ने हुन्छ। लाज छैन
आएर के फरक पर्छ त? छोरी छिन्, छोरीको मायाले पनि आउनुभएको होला, केही फरक पर्दैन। आएर आउनुहुन्छ, छोरी भेटेर जानुहुन्छ।
तँलाई पो केही फरक पर्दैन, मलाई समाजले के भन्छन्? अर्कै स्वास्नी ल्याए फलानाले सधैँ लोग्ने नै यहाँ आउँछ भन्दाखेरि के भन्छ समाजले? तेरो पो इज्जत छैन, मेरो इज्जत छैन।
तपाईँ जस्तो मान्छेलाई नि समाजको डर लाग्छ र? समाजको डर लाग्थ्यो भने त अर्काको घर बिगारेर अर्का गोठे उठाएर ल्याउनु हुन्थेन होला नि। तपाईँ जस्तो मान्छेलाई समाजको डर हुन्छ?
चुप लाग त, अझ बढी बोल्दिरहेछ। मैले ल्याइसकेर अहिले मेरै गाँस र मेरै कबास गरिसस् त मेरै कुरो काट्छस्? वा यात
घाँस र बाँस कपास मात्रै भएर हुँदैन बुढो, तपाईँले दिन पर्ने माया नै नपाएपछि खाएर लाएर मात्रै के हुँदो रहेछ र? जिन्दगी देखेर पनि आफैलाई अचम्म लाग्न थालिसक्यो।
अचम्म मान्नु पर्दैन। तेरो जे भएको छ मेरो घरमा तेरो बाणी र बिहोरले भएको छ। तँ मसँग आइसकेपछि, तँ मेरो भइसकेपछि तँ मेरो घरमा नआइजा, तेरी छोरी लान्छ भने लिएर जा, मलाई यहाँ डिस्टर्ब हो भन्न सक्थिस् नि। सारा थरी कुरा गर्न जाने मान्छेले मेरो चाहना बुझ्न सक्दिनस् तैँले?
यस्तो यो तपाईँको मात्रै जबरजस्तीले हुँदैन। छोरी म मेरो ज्यान गए पनि पठाउँदिनँ। मेरो साथी भने पनि जे भने पनि त्यही एउटी छोरी छिन् साथमा, त्यही छोरी छिन्द्र त मन भुलाएर बसेको छु नि। तपाईँहरू दुईजनाले मलाई शान्तिको सास फेर्न दिनुहुन्न कहिले। त्यही छोरीको मुख हेरेर त बसिरहेछु। छोरीलाई नि पठाएपछि अनि कसलाई हेरेर बस्ने, के गरेर बस्ने म? तपाईँ आफै भन्नु त।
भोबो नाटक नगर। तैँले चाहिँ तँलाई चाहिँ मैले छोरी हेर्न ल्याएको होइन, मलाई हेर्न ल्याएको हो मैले। तैँले मलाई हेरेर बस्ने हो नि त।
तपाईँलाई हेर्नलाई त माया दिनुपर्छ। कहिले माया गर्न जान्नुभयो तपाईँले मलाई? कहिले मिठो बोल्न जान्नुभयो? मलाई पहिला नल्याउन्जेल कति माया गर्नुहुन्थ्यो, कति मिठो बोल्नुहुन्छ। खोइ अहिले त्यो माया, त्यो बोली सबै परिवर्तन भएको छ तपाईँमा।
हो, तँलाई थाहा रहेछ त, मलाई माया गर्ने मौका दिन पर्यो नि तैँले। तँ छोरी चेपेर सुत्ने, मैले कहिले माया गर्ने तँलाई मैले? तँ आफै भन् त, मैले भनेको कुरो गलत हो?
खोइ म जस्तो मान्छेले के सही हो के गलत हो यति छुट्याउन सक्थेँ भने त दुःख पाउँथिनँ होला नि। त्यही छुट्याउन नसकेर त आज रोएर बस्नु परेछ। सुक्खाको दिन आउला जस्तो लाग्दैन मलाई अबदेखि।
यो रुन परेको मेरो कारणले होइन, यी सबै कारण हो तँ। त्यसकारण तैँले बेलैमा अबुद्धि पुरा, अझै पनि तैँले दुःख पाउनु सुख पाउनु तेरै हातमा छ। तैँले त्योसँग भेटिस् भनेदेखि राम्रो हुनेवाला छैन, बरु त्यहीसँग जा त।
मैले त कहिले चाहिँ भेटेको छु र? आउनुहुन्छ त अनि मैले नआउनु भन्न र नि कसरी भन्नु?
आयो भने वास्तै नगर्न सक्छ नि तैँले।
छोरी भएको मान्छे अब भेट्दिनँ भयो।
जति सम्झाइन लाग्दैन, के देख्न पर्छ क्या मैले यो? बरु त्यहीसँग गइदिएपछि मलाई आनन्द हुन्थ्यो नि। त्यो पनि कस्तो बेकुब रहेछ मुला, हँ? अर्कासँग गइसके सुहानी भेट्न लुरु लुरु आउने, लाज घिन पचेका हुन्छन् क्या मान्छे। म त यति अचम्म लाग्छ क्या।
आनन्दले त कहिल्यै बस्न पाइएन यो घरमा।
मेरो छोरी खोइ त? छोरी खोइ भने के टोमा परेर हेराइकिनी?
तेरो छोरीको गोठालोहरूमा गई तेरो बाउ सँगै जान्छु भन्दै गएको थिएँ।
के रे?
बाउसँगै जान्छु भन्दै गएको थिएँ भने सुनिनस्? तेरो कान पनि बहिरो भयो क्या?
नानी
के भयो? लगेर चुप्पा चुप्पा खाएर पठायो कि के गर्यौ त? खुब रिसाएर लिएर गएको थियौ त।
अनि कान्छी खै, कान्छी छोरी खै त?
के थाहा त मलाई?
तैँसँग थिए त।
खै बाउसँग जान्छु भनेर यता गएकै छ, कता गयो के थाहा?
ए तेरिका, कहिल्यै सताउने भए म कहिले शान्ति पाइनँ मैले।
देखिस् त, कहाँबाट शान्ति होस् त? यहाँ मेरो अगाडि ठिक्क पार्छ मुखले, कान्छीले पनि रिस गरे जस्तो गरेर। अहिले कान्छी उता गयो भने चाहिँ लुलुक्कै परेर लागिहाल्यो फेरि। यसको नाटक पनि कति छ खप्नुपर्ने हो मैले। हुन त छोरा मान्छेले जे गरे पनि हुने रहेछ यहाँ।
बाबा।
छोरी बस न, तिमी किन आएकी?
बाबा मम्मीले जसरी भए नि मनाउनु उता घर लान।
मैले कसरी मनाउनु छोरी? मैले हजार कोसिस गरेकै हो, भनेकै हो, माफी माग्छु म तिम्रो खुट्टा ढोक्छु नि भनेकै हो। तिम्रो मम्मी मान्छे जस्तो छैन छोरी अब।
मैले पनि कति भन्छु मान्नुहुन्न।
त्यही भने त नि।
नानी तँ फेरि यहाँ आइपुगिस्? कहाँ हिँड हिँड भनेको घर।
हामी बाबासँग जाऊँ न मम्मी।
बस सम्झना।
बस न एकछिन।
के बस्नु र विकास, म त यो कहाँ गयो भनेर यसलाई खोज्दै आएको। अनि
अब छेउमा बस्नु नि नआउने भयो नि त।
बस्न हुन्छ।
सम्झना, तिमी के भए भन त?
हजुर, किन के भएको छु र म?
छोरीले बाबा र मम्मी एकै ठाउँ भएदेखि, एउटै घरमा भएदेखि मलाई कति रमाइलो हुन्थ्यो। बाबा मम्मीलाई मनाउनु न भन्छन्। तिमीलाई के भएको छ, किन यसो गरिरहेको छौ भन त?
मलाई केही पनि भएन विकास। म के अब बालखा हो र मलाई मनाउनलाई, फकाउनलाई, ललाउनलाई?
छोरी भन न मम्मीलाई।
मम्मी, तपाईँ किन कुरा मान्नुहुन्न? बाबासँगै जाऊँ न।
के गर्नु गएर नानी, अब गएर केही पनि विकल्प छैन।
स्कुलमा सबैको बाबा मम्मीले पुऱ्याउनु आउँछ, मलाई चाहिँ कोही पनि लिन आउनु।
म छु नि त, म जान्छु तिमीलाई पुऱ्याउन, लिन म आउँछु। भेट्नलाई बाबा आइराख्नु भएकै छ। अनि एकै ठाउँ बस्नुपर्छ र भेट भइराखेकै छ, माया पाइराखेकै छौ तिमीले।
सँगै बसेको, एउटै घरमा बसेको जस्तो कहाँ हुन्छ त? सौतिनी बाउ भनेको सौतिनी बाउ हो, सौतिनी ठुली आमा भनेको सौतिनी ठुली आमा हो। उसलाई सधैँभरि डर हुन्छ, डरै डरमा बाँचोस् त हाम्रो छोरी।
त्यति साह्रै डर पनि तरसमा डरमा राखेको पनि छैन। त्यही पनि भोलि सबै कुरो समयले नै गर्ने कुरा हो। भोलि समयले के गर्छ अब हेर्दै जाउँ।
कस्तो समयले गर्छ भनेको तिमीले? समयले के गर्छ भन त? मान्छेले गर्ने हो। समयमा मान्छेले आफ्नो निर्णय लिनुपर्छ, आफ्नो काम गर्नुपर्छ। तिमी गल्ती बस आइहाल्यौ, ठिकै छ, आयौ, 2-4 महिना बस्यौ, तिमीलाई गल्ती महसुस पनि भयो, प्रायश्चित पनि गर्यौ, पछुतायौ पनि। अब त छोरीको लागि सोच्नु पर्दैन?
पछुताउन त धेरै पछुताइसकेँ नि, अब आँट्न मात्रै नसकेको हो।
अनि किन केले छेक्यो तिमीलाई भन त? कसलाई सोध्नुपर्ने छ, के छ ल भन त। अब तिमीलाई मसँग फिर्ता जानुलाई कसलाई सोध्नुपर्ने छ, के गर्नुपर्ने छ ल भन? कसलाई मनाउनु पर्ने
खै विकास, केले छेक्या भन्नु, अब केले छेक्यो केले छेक्यो।
छ? कि तिमीलाई मैले लगेर फेरि त्यो तिम्रो यताको पहिला मैले चाहिँ जारी तिर्नु पर्ने? उसले तिमीलाई ल्याउँदा त मैले 1 रुपियाँ पैसा नि मागिनँ, केही धन सम्पत्ति पनि मागिनँ। के भन्छ? नजा भन्छ?
पर्दैन, जारी तिरी राख्न किन पर्यो? उनीहरूले नजा भनेको पनि छैनन्, म आफैले जाँदिनँ भनेर सोचेको हो।
छोरी
कसरी जानु भन्नु न, पहिला गएकी मान्छे फेरि फर्केर आइज, फर्केर आउनु नै थियो त किन गएकी उसले छोडेर भन्लान्। मेरो कारणले तपाईँलाई नाना भाँती सुन्न पर्ला।
हैत्तेरी, मैले तिमीलाई भनिसकेँ अरूले के भन्छन् भनेर। अरूको घरमा अरूको चुलो बालेर हामीले पेट भर्नुपर्ने अवस्था छैन, अरूको घरमा सुत्न जानुपर्ने अवस्था छैन, होइन? अरूसँग गएर सोधेर खोजेर भन्नुपर्ने अवस्था छैन। यहाँ बोल्नेले त के के बोल्छन् बोल्छन्, भुक्नेले के के भुक्छन् भुक्छन्। 500 जना जन्ती हालेर बिहे गरेर लिएर आएर मान्छेले भोज खुवाएर पठायो भने पनि त्यो भोज 10वटा 50वटा खसी काटेर खुवाए पनि कसैलाई नुन लाग्दैन, कसैलाई खोर्सानी लाग्दैन। कुरा काट्नेले काटिराख्छन् हेर सम्झना। अब मैले तिमीलाई मेरो खाँचोको लागि लान खोजेको होइन। ओइ छोरी आफै आएकी छिन् दौडेर, म त्यो घरमा बस्दै बस्दिनँ भन्छन्। अब छोरी त्यो घरमा बस्दै बस्दिनँ भन्दा पनि तिमीले जबरजस्ती राखेर हुन्छ त ठुलो भएको छोरीलाई? भन्देऊ त छोरी, तिमी त्यो घरमा नबस्ने भने होइन?
तिमीलाई के भएर त्यस्तो त्यहाँ बस्नै नहुने?
सबैलाई गाली गर्नुहुन्छ अनि
मैले पनि गर्छु तिमीलाई गाली।
ठुलो मम्मीहरूले।
गर्न देऊ नि त, उनीहरूको गाली गर्ने कर्तव्य हो, गर्न देऊ। मलाई कति गर्छन् र त म सहेर बसिरहेको छु।
कस्तो कर्तव्य हो भने तिमीले किन गाली गर्नु भन त? यिनले कसको के बिगारिदिएको थिइन्, कसको ढाडमा हात दिएको थिइन् र?
गर्न त मैले पनि के गरेको थिएँ र विकास? खोइ त दिनरातको कुटाइ खाएर बसेकै छु, गाली सहेर बसिराखेकै छु, र पनि आँट्न सकेको छैन मैले त।
ल अब अरू कुरा नगर, यहीँबाट जाउँ हामी।
उसलाई त के भएर छ?
अब घर जानु पर्दैन, के के छ केही लानु पनि पर्दैन, हिँड यहीँबाट जाउँ। अब हाम्रो डिभोर्स भएको पनि छैन, डिभोर्स भएको पेपर भएको मान्छे त बसिरहेछन् उहाँ दुनियाँभर के भएर मान्छेले आफै जाना जानी डिभोर्स गरेर पनि बसेका छन्, डिभोर्स भइसकेपछि 2-3 महिना पछि गएर पनि बसेका छन्। हाम्रो त कागजी रूपमा डिभोर्स पनि भएको छैन। छोरी भन ल जाउँ यहीँबाट जाउँ।
जाऊँ मम्मी।
हुँदैन नानी, अहिले
किन हुँदैन?
होइन तिमी पागल भइसक्यौ क्या हो?
हामी घरै जानुपर्छ।
पागल भइसकेँ विकास।
म त गाला साला चड्काइदियो तिम्रो फेरि।
अब हुन्छ,
हुन त पहिला गइसक्यो।
आज दिनसम्म एक लप्टो लाउनु भएन, आज अब छोडेर गइसकेपछि पिट्नुहुन्छ नि पिट्नु, त्यो पनि सहन तयार छु म त।
होइन तिमी के भएको भन, तिम्रो दिमागमा के चाहिँ छ, किन यस्तो भन्छौ भन त?
हामी नारीको इज्जत सियोको टुप्पामा हुन्छ भन्छन्, एकचोटि इज्जत फ्यालेर हिँडिसकिहालेँ, फेरि दोहोऱ्याइ दोहोऱ्याइ त्यहीँ आउनलाई मेरो मनै मानिरहेको छैन विकास।
अनि टुप्पोबाट फेदमा झर्या त हो नि, फेरि टुप्पामा पुग्छ हिँड न, के भयो? जाउँ हिँड, नभए म छोरी चाहिँ लिएर जान्छु आज।
नाइ हुँदैन, छोरी पनि जान्नन् म पनि जान्दिनँ।
कस्तो हो के तिमी भन त, तिम्रो दिमागमा के चाहिँ चर्या छ, कस्तो खालको किराले टोकेको छ तिमीलाई भन त?
खै कस्तो खालको किराले टोके कस्तो खालको, यति मनदेखि नै चाहेर लिन आउनुभएको हो कि बाटोमा भेटेर नै यत्तिकै ठिक्क पार्नु भएको हो कि, कतिचोटि फर्केर बस्छु भनेर जाँदा राख्नु हुँदैन, अनि घरिघरि फेरि के हुन्छ कुनि, बा मजाक गर्नुभयो, मेरो मन चोर्नु भयो कि के गर्नुभयो कुनि। ऊ बेला त म पहिला गइसकेकीलाई म फर्काएर ल्याउँदिनँ, म चाहिएन मलाई त, मोर कि बाँच कि जेसुकै हो मलाई मतलब छैन भनेर हिँड्ने मान्छे आज चाहिँ अनि घरिघरि जाम जाम भनेर भन्नुहुन्छ खालि, किन हो?
ऊ बेला कुरा नगर, ऊ बेला तिमीले के गरेको थियौ भनेर तिम्रो कुरा मैले भनेको छु, सक्यो। ऊ बेला ऊ बेला हो, यो बेला यो बेला हो, अब आउने बेला आउने बेला हो। अब आउने बेलाको लागि, हाम्रो छोरीको बेलाको लागि
मर्न जाँदा नि नजा भनेर नरोक्ने मान्छे आज जाम भन्न सक्ने आँट कता कहाँबाट आयो?
मैले मर्न जाँदा यदि रोकेको भए तिमी मर्थ्यौ होला,
मर्थेँ होला नि,
अनि मऱ्यौ त अहिलेसम्म।
खोइ त रोक्नु भएन।
बरु तिमी त मरेको भए नि मलाई आनन्द हुन्थ्यो कि, छोरी त मऱ्यो भनेर ढुक्क हुन्थ्यो नि त,
हो मर्छु नि त म कुनै दिन, मर्छु होला,
होइन? आमा मऱ्यो भन्थ्यो, छोरा छोरी ढुक्क हुन्थ्यो, म पनि ढुक्क हुन्थेँ। अब मान्छे मरे पनि छैन, साथमा पनि छैन, कस्तो अप्ठ्यारो के मलाई।
मरौँला नि कुनै दिन। मान्छेलाई काल बाजा बजाएर आउँदैन भन्छन्, दिन र दशा भन्ने कुरो कतिखेर लाग्छ मान्छेलाई, कसलाई थाहा हुन्छ र?
त्यो कुनै बेला चाहिँ म जान्छु कि जान्छु भनेर रुँदै रुँदै आउँछु। अब अहिले म तिमीलाई लान्छु भन्दा तिमी मान्दैन।
त्यो रोएर कराएर हिँडेको बेलामा लानुभयो त मलाई,
अब त्यतिखेर मैले नै सोधखोज गर्नुपर्ने थियो होला, मैले भन्नुपर्ने ठाउँ थियो होला।
कसलाई सोध्न जानुभयो, कसलाई भन्न जानुभयो?
मावलीहरू छन्, ठुला बाबु छन्, काका बाबुहरू छन्, सरसल्लाह गर्नु।
अहिले फर्काएर ल्याएर राख भने अहिले
उनीहरूले अहिले केही फरक पर्दैन, तेरो जिन्दगी हो, अरूले कुरा काटेर हुँदैन, तँलाई जो मनपर्छ जस्तो हुन्छ आफ्नै श्रीमती आउन तयार छ भनेदेखि ल्याएर राख्दै हुन्छ, फरक पर्दैन भनेका छन् अरूले। तिमीले दायाँ बायाँ केही सोच्नु पर्दैन, जे सोच्नुपर्ने म सोध्छु, तिमी खुरुक्क हिँड। छोरी त तयार नै छँदैछ, होइन छोरी?
कति आनन्द छ है कि हामी छोरी मान्छे कठा पुतली हो र जता नचाहे त्यतै नाचिराख्नलाई। अब एकचोटि गइसके छोडेर अनि कसरी आम फर्की फर्की र जाम जाम भनिराख्नुहुन्छ।
कस्तो कुरा अरे तिमीले? अब छोरीलाई आमा चाहिँदैन त,
आमा चाहिए त म साथमै छु त, उसकै साथमा छु म।
अनि बाउ चाहिँदैन?
बाउ चाहिए पनि भेट्न पाएकै छे, भेटिराखेकी छे घरिघरि, भइहाल्यो त नि, अरू के चाहियो अब यसलाई?
त्यस्तो हुँदैन, तिमीले लान मिल्दैन। अब तिमी जाने भए हिँड, नभए छोरी मसँग जान्छ। छोरी भन त हो कि जाने नजाने भन त?
छोरी मसँग जान्छ, जाँदिनँ काहीँ पनि।
छोरी मसँग जान्छ।
धेरै जिद्दी नगर्नु विकास, मसँग जान्छ छोरी।
छोरी भन तिमी कोसँग जाने ल भनिदेऊ, प्रश्न भनिदेऊ।
मम्मी र बाबा जाऊँ न हामी,
सुन्यौ होइन राम्रोसँग? ल जाउँ छोरी हिँड, तिमी आजबाट
जाऊँ मम्मी।
छोरी मसँग जान्छ। उठ
नाइ।
उठ भनेको सुनेन?
छोरी।
एकछिन बस्नु न, एकछिन बस्नु न, कुरा गर्नु छ के?
यो भाइ के भएको? तँलाई के भएको? कस्तो धम्केर आएको के बाघले जस्तो? चुप लागेर बस त्यहाँ।
एकछिन बस्नु न, बसेर त कुरा गर्न पाइयो त।
ल भर, ल छिटो छिटो भर, बस्नै पर्छ भन्ने छ र तिमीसँग?
भन्नु भन्नु हेत्तेरिका।
म उभिन्छु क्या, तिमी बस नि त। ल
घरमा कोही छैन? भन्न बस्नु एकछिन।
जो होस् कि नहोस् नि मेरो घरमा तिमीलाई के चासो पो र?
कहिलेकाहीँ त राम्रो तरिकाले पनि कुरा सुन्नु के, कति मात्र गरे भने
के चाहिँ मान्नु पर्यो तिमी जस्तो पापीको कुरा मैले? खुब मान्नु पर्ने रे उसको कुरा। के मान्नु पर्यो भन?
मान्नु न, बस्नु के, बसेर कुरा गर्नु।
बस्दिनँ के म, उठेर पनि हुन्छ त कुरा।
यहाँ सुन्नु, तपाईँलाई तपाईँको बुढोले हेप्नुको कारण के हो तपाईँलाई थाहा छ? तपाईँ एउटा बच्चा नभएर के मसँग ट्राई गर्ने हो त?
त्यही त, काहीँ नभएको जात्रा हाँडी गाउँमा, अब म त्यही गरौँला।
के थाहा भोलि ब्ल्याट यत्रो घोर्ले छोरो जन्माइहालिन्छ कि।
चुप लाग चुप लाग, धेरै नबोला नि, नचाहिने नचाहिने कुरा नगर, रिस उठेर आउँछ मलाई त। हेप्नेको पनि एउटा सीमा हुन्छ नि, भाउजू भन्छौ अनि तिमी नचाहिँदो नचाहिँदो कुरा गर्छौ जहिले पनि।
त्यही भाउजू भएर त भने त त्यो बुढाको अब के थाहा, धेरै बुढो भएर नि नभए होला क्या, मसँग यसो ट्राई गराउनु हुनसक्छ नि त। कति मान्छेको भइरह त, कि ट्राई गर्ने हो त?
अँ त्यही त, चुप लाग है, अहिले फेरि मलाई रिस नउठाउने।
बस्नु बस्नु, बसेर कुरा गर्न, छेउमै बसेर गफ गर्दा नि त सकिन्छ नि त।
बस्दिनँ कि म छोरा। ए
के छ त विचार, यसो ट्राई गर्ने हो त? के थाहा भोलि अब यो गतिले जन्मिहाल्छ कि छोरो।
त्यही त, नचाहिँदो कुरा नगर, मलाई त्यस्तो कुरा गरेको मन पर्दैन भाइ।
तिनी बुढा नि त्यही
हेर है, मैले बारम्बार भनिरहेको छु है तिमीलाई।
दाइले पनि त्यही छोरो चाहियो भनेर अर्को बुढी ल्यायो होइन,
ल्याओस् न त अनि, मेरो बुढोले ल्यायो तिमीलाई चाहिँ के मतलब हो त?
ल्यायो साह्रै कान्छी बुढी ल्याएदेखि हेपेको मैले देखिरहेको छु। भोलि आफै तपाईँबाट यत्रो घोर्ले छोरो सर्लक्क जन्मिदियो भने त कान्छीबाट कान्छीले निकालिदिन्छन्, अब हुन्छ नि त।
अँ त्यही त, होइन म त्यस्तो गर्दिनँ, तिमीले नचाहिँदो नचाहिँदो कुरा नगर, मैले बारम्बार सम्झाइरहेको छु तिमीलाई।
अब
मेरो घर घरमा आउने काम नगर, मेरो पिछा गर्ने काम छोडिदेऊ, मैले भन्दै।
पिछा खासै गरेँ नि तपाईँकै लागि भने मैले, हेर्नु अब मैले भने माने भए मान्ने हो भने त खासै अब बुढोले नि माया गर्थ्यो, कान्छी सानीसँग यसो ऊ पनि हुँदैन थियो। मान्नुहुन्न भने कि मान्नुहुन्न, अब मसँग यसो ट्राई गरेर एउटा छोरो गतिलो जन्मिहाल्यो भने त सकिगयो नि त कुरो।
पर्दैन पर्दैन, तिम्रो यहाँ मलाई छोरो छोरो जन्माउनु परेको छैन।
बस्नु न, बस्नु, बसेर कुरा गर्नु, बसेर कुरा गर्नु के।
नछौ है, नछोइकन बोला, त्यत्तरी नछौ मलाई, जतिखेरै छोको छोइ गर्दो रहेछ अचम्म।
छुँदै नचै त्यही यस्तै छुनै नदिएर त होला छोरो नि नजन्मेको, तेरो दाइले अर्को बुढी ल्यायो के। छेउमा आएर छोयो कि उहाँ पुरै बटारिन थालिहाल्ने अनि हान्नेको भैँसी जस्तो, अनि आएर छोरो जन्मिन्छ।
ए ए
त्यही भएर कान्छी बुढी ल्यायो। मलाई शङ्का लाग्दैछ
त्यही त, तिमीले जान्दछौ होइन मेरो बारेमा सबै, त्यत्रो जन्मकुण्डली मेरो घर परिवारको बारेमा जानेको रहेछौ त, तिमी किन मलाई दुनियाँको कुरा गरेर नराम्रो दृष्टिकोणले हेऱ्यौ त भन त? हँ,
खासमा बच्चा चाहिँ तपाईँबाट नभएको दाइबाट नभएको
जोसुकै पनि नहोस्, तिमीलाई के मतलब हो?
होइन, चाहिँ ट्राई गरौँ कि नभए जन्मिहाल्यो जन्मिहाल्यो नि।
नबोल है, यस्तो कुरा नबोल, मैले भन्दैछु,
तपाईँकै लागि भने मैले, तपाईँकै लागि भने मैले त मलाई के
यस्तो कुरा नबोल, मलाई रिस उठिरहेको छ कि तिमी मलाई यहाँ छुने काम नगर, यहाँ मैले भन्दैछु नि। हो अलि होस पुऱ्याउने दिन्छु कि म त।
आउनु न, यता आउनु, बस्नु न एकछिन, बस्नु
यहाँ छोड भनेको, जतिखेर समातेको समाते लडाइँ र पढाइ
बस्नु न, हेत्तेरी। हेर्नु भाउजू, अरू ठाउँमा त मलाई पैसा दिएर बोलाउँछन्, म त तपाईँको दुःख हेर्न नसकेर यसो भाउजूलाई त्यत्तिकै यसो कोसिस गरिदिउँ मात्रै भने हो, तपाईँकै लागि भने मैले, तपाईँकै भलोको लागि। अब दिनरात दाइको यसो टर्चर सहेर बस्ने हो कि सौता टर्चर सहेर बस्ने हो कि मसँग यसो कोसिस गरेर यत्रो घोर्ले छोरो जन्माउने हो, अब आफै विचार गर्नु। तपाईँ त मलाई त
परेको छैन परेको छैन, म जन्माउनु पनि परेको छैन, मलाई बच्चा नि चाहिँदैन, कोही पनि चाहिँदैन मलाई, त्यस्तो कुरै गर्दै नगर, मलाई यस्तो कुरा गरेको मन पर्दैन। लछर र पछर लम्की र झम्की राम्रै छोप र बाघले झम्टे झैँ गरेको छ, गिद्धले लुसम्ला झैँ गरेको छ, यस्तो पापीहरूको अनुहार हेर्नु पनि परेको छैन मलाई, हेर्नु पनि मन लाग्दैन मलाई।
बस्नु न, बसेरै कुरा गर्नु, तपाईँकै भलाइको लागि त भने हो नि मैले।
के भलाइ चाहियो के अब मलाई, के भलाइ चाहियो भन त? मलाई केही भलाइ सलाई केही पनि चाहिँदैन, राम्रो नराम्रो केही मतलब छैन मलाई। म मेरो जिन्दगी म खुसीले बिताए पनि रोएर बिताए पनि जेसुकै होस् होस् के।
बित्यो खुसीले हामीलाई थाहा छैन र ती बुढामा एउटा छोरो चाहियो भनेर उहाँ भुत्तारिँदै कुद्यो, त्यो बुढालाई एउटा छोरो चाहियो भनेर कान्छी बुढी ल्याएन। यति तपाईँबाट यत्रो घोरे छोरो निस्किहाल्यो भने त बुढालाई कान्छी बुढी पनि चाहिँदैन। अनि त्यसपछि दुईजना बुढाबुढी सर्लक्कै, अनि तपाईँबाट छोरो जन्मिहाल्यो भने त म तपाईँको पछि नै लाग्दिनँ नि।
ए ठुलो समाजसेवी पो हुनुहुँदो रहेछ त हजुर त त्यसो भए त।
म त पहिल्यैदेखि यस्तो हो नि
कत्रो ठुलो समाजसेवी त, कसको के के जय जन्म भएको छैन, गाई बाख्रा भैँसी यताउतितिर नि हो कि मान्छेतिर मात्रै हो?
है। गाई बाख्रा त होइन, गाई बाख्रा चाहिँ होइन, तपाईँ जस्तै यस्तै राम्री राम्री भाउजू देखेपछि चाहिँ सहयोग गरौँ कि जस्तो लाग्छ। धेरैलाई त गरे होइन तपाईँबाट यसो।
ए सुरुवात चाहिँ मबाट गर्न खोज्नुभयो होइन? ए ल ठिकै छ नि त, भइहाल्यो।
के छ त विचार यसो के हुँदैछ?
धेरै राम्रो सोच विचार रहेछ के, महान सोच विचार होइन।
जस्तो राम्रो मान्छे त्यस्तै राम्रो अब सोच विचार रहेछ हजुरको होइन?
पहिल्यैदेखि यस्तो त पहिल्यैदेखि हो नि। म त गाउँमा त यस्तै यस्तै समाजसेवी गरेर हिँड्छु नि त।
ए हो,
अनि यसो सोचेको तपाईँ पनि धेरै पीडितै देखेँ मैले, त्यही भएर यसो भाउजू नि सहयोग गरिदिउँ कि भनेको, तपाईँ फेरि बटारिएकै हान्ने भुइँ जस्तो के बुझ्दैन, कुरै नबुझ्ने क्या तपाईँ। मैले भन्नु तपाईँकै लागि भने,
केही मान्नु परेको छैन मलाई कसैले भनेको, कहीँ नभएको।
बस्नु न बस्नु भने मान्नु, राम्रोसँग सुन्नु कुरा। अब तपाईँलाई हेर्नु अहिले तपाईँको बुढाले कति हेपिरह, तपाईँ हुँदा हुँदै कान्छी ल्याएको हो कि होइन, तपाईँबाट छोराछोरी भएनन् भनेर। मलाई त लाग्छ त्यो बुढालाई छोराछोरी हुँदैनन्, त्यही हो क्या। कान्छी लिएको नि यत्रो भइसक्यो त छोराछोरी भयो भएन। त्यो
डक्टर हो र तिमी?
डक्टर हुनुपर्छ, त्यत्रो यत्रो वर्ष भइसक्यो तपाईँ बिहे गरेको अहिलेसम्म छोराछोरी भएन। मलाई शङ्का चाहिँ त्यही दाइमाथि लागेको छ, त्यही भएर म एकचोटि कोसिस गर्नु, भइपाएको छ कि भइहाल्छ नि, 100% हुन्छ, भइरहेकै छ नि। हो, धेरैजनाको त नभनौँ, हुन चाहिँ कन्फर्मै हुन्छ ल, 100% म लेखेर दिन्छु।
धेरैजनाको भएको छ कि क्या?
अनि अब यति तपाईँले छोराछोरी जन्माइहाल्नु भयो भने त सबैले माया गर्छन् तपाईँलाई। अब कान्छी बुढीलाई पनि उसले पठाइदिन्छ होला, धेरै माया पाउनुहुन्छ तपाईँले। हेर्नु अब यता मबाट छोरो छोरो पाउने, बुढोबाट माया माया पाउने, तपाईँ त ए के हो, तपाईँ त रिल्याक्स जिन्दगी बिताउनु त्यसपछि। त्यही भएर यसो कहिलेकाहीँ यस्तो लक्का जवान देवर आउँछ फकाउँछ है, अनि तपाईँलाई मन लाग्दैन
त्यस्तो कुरा नगर के।
आफूलाई आउने भने त्यस्तै कुरा मात्रै हो भने मन हेर्नु भाउजू, तपाईँकै भलाइको लागि हो। के मनमा के आउँदैछ त?
अनि के मैले छोरो जन्माएँ भने चाहिँ अनि यसरी पिछा गर्न छोड्छौ?
पिछा गर्न छोडिदिन्छु। तपाईँले छोरै जन्मिसकेपछि त के पिछा गर्नु त मैले?
ठिकै छ नि त त्यसो भए।
तपाईँले छोरो जन्मिसकेपछि त म पिछा तपाईँको चटक्कै छोडिदिइहाल्छु नि, पिछै गर्दिनँ। तपाईँलाई भलाइ हुन्छ राम्रो हुन्छ भनेर मात्रै हेर्नु भाउजू, नभए त मैले त पैसा लिने गरेँ
पैसा त दिएको दिए होला होइन, अब यस्ता कुरा चाहिँ नगरौँ होइन।
हो
ठिकै छ, अब छोरो जन्मेपछि मलाई छोड्ने भने यो हात चाहिँ हटाउनु भाइ, मलाई कस्तो अलिक कस्तो कस्तो लाग्छ क्या।
हो र?
त्यो लम्की र झम्की त्यो जबरजस्ती गर्दैनौ अब भने चाहिँ ठिकै छ नि त, एकचोटि विचार गरौँ ल।
साँच्ची भने भाउजू हेर्नु, गर्दिनँ गर्दिनँ। अब अरूले भएदेखि यसो दिन्थे, अब भाउजू भनेर मैले त्यत्तिकै गर्न लाग्यो। त्यही यसो विचार गर्नु, विचार गरेर अब दिनु नै हुनुहुन्छ, दिनु नै हुन्छ भने चाहिँ फेरि म नाइ चाहिँ भन्दिनँ होइन, तर दिनुपर्छ भन्ने चाहिँ छैन, तर अरूले चाहिँ दिन्छ नै।
ए ल ल ठिकै छ नि त ल। त्यसो भए छोड त, उठ त, म भित्र जानुपर्छ कि।
हजुर
तिमी ल यहाँ दायाँ बायाँ मान्छे हेर नि त ल, म भित्र मिलाउँछु, म भित्र मिलाउँछु के।
मान्छे त कोही छैनन् कि, तपाईँ बुढो ओह्रालो कुद्दै थियो,
ल म भित्र मिलाउनु परेन भनेको थिएँ त्यहाँ यसो किन दुईजना चाहियो त, म एक्लै मिलाइहाल्छु नि।
के मिलाउनु पर्छ र? दुईजना भएर मिलाउँ न,
तिमी यहाँ दायाँ बायाँ हेर्नु पर्ने, भित्र सत्य भित्र छिरिसकेपछि भरे मान्छेले कसले देखिरहेको रहेछ भने बेकारमा नराम्रो हुन्छ के।
कोही पनि आउँदैन के, कोही आउँदैन के।
तिमीलाई मैले भने त यहाँ बस न तिमी, दायाँ बायाँ एकछिन हेर्दै गर न।
तपाईँ बुढो ओह्रालो कुद्दै थियो लकर लकर, एकैछिन त दुईजना मिलाउँ न, दुईजनाले मिलाउँदा के हुन्छ त?
तिमी त्यहाँ दायाँ तिमी दायाँ बायाँ के हेर्दै गर भनेको।
हिँड्नु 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 हिँड्नु, दुईजनाले मरिगयो नि साँडीले ढोका लाएर। हेत्तेरी म पनि कुरै कुरामा मक्ख भएँ, ऊ ढोका लाएर मरिगयो। हेत्तेरी यो सिधा सिधा कुरा गर्दा यो आइमाईलाई नहोला जस्तो छ यार। ए भाउजू, म तपाईँकै भलाइको लागि भने है, ढोका खोल्नु त।
चुप लाग पापी, त खुर्कन घर गइहाल, मैले भनिदिएको छु। तेरो ठाउँमा जा, यहाँ मलाई उ गर्ने होइन, डिस्टर्ब गर्ने होइन।
म भने उसैलाई राम्रो होस् भनेर अस्तिदेखि पछि लागेको छु, यिनी चाहिँ उहाँ ढोका थुनेर बस्छिन् त। ढोका खोल न,
पापी काहीँ नभएको राक्षस, कस्तो कस्तो चाहिँ मान्छेहरू भेटिन्छ है, भेटिन पनि
ढोका नखोल्ने नि हो।
खोल्दिनँ म। राम्रो सोच विचार भएको मान्छे त कोही नभेटिने, खालि यस्तै पापै पाप।
ल